नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेकपा एमाले पार्टीको विधि विधान, सिद्धान्त, पद्धति र अनुशासनभन्दा बाहिर गएर बोलेको या क्रियाकलाप गरेको भनेर पार्टीका तीनजना नेतामाथि कारवाही गर्यो। मूलत डाक्टर भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। यो सँगै एमालेमा बोल्न नपाइने हो या नेताको नीतिको या विधानको या पद्धतिको जे भए पनि मान्नुपर्ने हो भन्ने सम्मका बाहिर प्रश्न उठेका छन्। यो सँगै नेकपा एमालेको आन्तरिक पार्टी लोकतन्त्रमा यसले के प्रभाव पर्छ भन्ने प्रश्न छ र यो कारवाहीसँगै अब नेकपा एमाले भित्र एक किसिमको असन्तुष्टि पनि जागिरहेको छ भन्ने विषय बाहिरिएको छ। अब यो विषयलाई कसरी हेर्ने? एउटा पार्टीको विधि विधान र सिद्धान्त अनुसार पार्टीका नेता कार्यकर्ताले त्यो अनुशासनमा रहेर काम गर्नुपर्छ भन्ने छ। यता भीम रावलले भने केपी शर्मा ओलीको व्यक्तिगत कारणले ममाथि कारवाही भयो भन्नुभएको छ। उहाँको तानाशाही र निरङ्कुश शैलीका कारण ममाथि कारवाही गरिएको भनेर उहाँले भन्नुभएको छ। यता नेकपा एमाले उहाँ अराजक हुनुभयो, त्यसकारण पार्टीको अनुशासन नमान्ने अनुशासनहीन नेता कार्यकर्तामाथि कारवाही गर्नु स्वाभाविक हो भनेर भनिरहेको छ। यो विषयलाई कसरी हेर्ने र यसै गरी यो सरकार काङ्ग्रेस र नेकपा एमालेको सरकारको यो 5 महिना कसरी अगाडि बढ्यो, कति उपलब्धि भए त, जनअपेक्षा अनुसार काम के कति भए, काङ्ग्रेस एमाले गरेका 7 बुँदे सहमति मूलत विकास, समृद्धि, संविधान संशोधन लगायतका मूल विषयहरूमा किन प्रवेश गर्न सकिरहेका छैनन् काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार? अब अगाडि कसरी बढ्ला, सरकारबाट कति अपेक्षा गर्ने? आजको छलफल यसै विषयमा केन्द्रित हुनेछ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य लालबाबु पण्डित, नेकपा एकीकृत समाजवादी पार्टीकी उपाध्यक्ष जयन्ती राई, राजनीतिक विश्लेषक तथा अर्थविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
म छलफलको प्रारम्भ चाहिँ लालबाबु सरबाट गर्न चाहन्छु। जस्तो नेकपा एमाले डाक्टर भीम रावल, डाक्टर बिन्दा पाण्डे, उषा तिमल्सिनामाथि कारवाही गर्यो। अब यो विषय गरी बाहिर चाहिँ के चर्चा छ भने ओलीले अझ भीम रावलले सिधै भनेको कुरा चाहिँ ओली तानाशाही हुनुभयो, निरङ्कुश हुनुभयो भनेर उहाँले भनिरहनु भएको छ। तपाईँको चाहिँ के छ मूल्याङ्कन प्रारम्भिक ढङ्गबाट चाहिँ पार्टीको नीति अनुसारै कारवाही भएको वा पार्टीले अलि बढी नै हदसम्म तानाशाही ढङ्गले नै उहाँहरूमाथि कारवाही गर्यो, के लाग्छ यहाँलाई चाहिँ?
अब कामरेड भीम रावल, भूपू कामरेड भनौँ, उहाँ महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभयो। प्रतिस्पर्धाबाट उहाँ पराजित हुनुभयो। हाम्रो पार्टी विधानले के कुरा भन्छ भने कुनै पनि केन्द्रीय कमिटी सरह भइसकेका व्यक्ति कुनै पदमा चुनाव लड्दा निर्वाचित नभएमा निवर्तमान रहेको अवस्थामा उहाँहरूलाई स्वतः केन्द्रीय सल्लाहकार कमिटीको सदस्य र सल्लाहकार समितिको कमिटीको सदस्य स्वतः केन्द्रीय कमिटी सरह भन्ने विधानमा व्यवस्था छ। अर्कोतर्फ केन्द्रीय कमिटीमा निर्वाचित हुने पदाधिकारीहरू सबैले शपथ लिनुपर्छ। केन्द्रीय सल्लाहकार कमिटी अथवा अन्य ठाउँमा रहेका कमरेडहरूले पनि आफ्नो पदको शपथ लिनुपर्छ। महाधिवेशन पश्चात उहाँले शपथ लिनु भएन र अझै पछिल्लो अवधिमा हाम्रो पार्टीमा हरेक वर्ष चैत्र मसान्तभित्र पार्टीको सदस्यता रिन्यू गर्नुपर्छ। उहाँले अहिलेसम्म आफ्नो पार्टीको सदस्यता पनि रिन्यू गर्नु भएन। अर्कोतर्फ भन्ने हो भने उहाँसँग छलफल चलाउनको निम्ति वार्ता समिति पनि बनाएको हो उहाँको समस्या समाधानको निम्ति। त्यहाँ पनि उहाँ छलफल गर्न तयार हुनु भएन। र सुरुदेखि यो बीचको जुन घटना अहिले 3 वर्षको बीचमा भयो, उहाँ पार्टीको पक्षमा कहिले पनि उभिनु भएन, कुनै निर्णयको पक्षमा उभिनु भएन, बरु हरेक निर्णयहरूको बदख्वाई मात्रै गर्नुभयो।
तर सर, यही प्रश्न एउटा के आयो भने तपाईँलाई प्रश्न गर्छु, जस्तो एउटा जीवन्त पार्टीभित्र आलोचना हुन्छ, फरक विचार राख्न सकिन्छ, असहमति प्रकट गर्न सकिन्छ एउटा लोकतान्त्रिक पार्टीमा, तर एमाले पार्टीभित्र आज उहाँले जसरी आलोचना गर्नुभयो, असहमति प्रकट गर्नुभयो, फरक मत राख्नुभयो, त्यसकै आधारमा पार्टीबाट निष्कासित गर्ने भनेको त एमालेमा लोकतन्त्र, एमालेको पार्टी आन्तरिक पार्टीभित्र लोकतन्त्र समाप्त भयो भनेर आक्षेप लाउन मिल्ला नि त।
जसले आफ्नो सदस्यता नै रिन्यू गर्नु भएन, विरोध बाहेक अरू कुरा देख्नु भएन,
अनि पार्टीलाई अनुशासित बनाऊ, मर्यादित बनाऊ, जवाफदेही बनाऊ भनेर त उहाँले पटक पटक भन्दै आउनु भएको हो नि।
समस्या समाधानको निम्ति हाइपोथेटिकल कुरा चाहिँ भन्नु अलग कुरा हो, ठाउँमा कुरा राख्नु फेरि फरक कुरा हो। र साधारण भाषामा भन्ने हो भने मन्दिरको पुजारीले पूजा आजा गरेन र फोहोर मात्रै बनाउने काम गर्यो भने भक्तजनले पुजारी मानिरहन्छन् कि विकल्प खोज्छन्?
तर उहाँले त पार्टीलाई
त्यसै कारणले गर्दा उहाँसँग स्पष्टीकरण सोधियो, स्पष्टीकरणको जवाब दिनु भएन। विगतमा छलफल गर्ने समिति बनाइयो, त्यहाँ छलफल गर्न आउनु भएन, सदस्यता रिन्यू गर्नु भएन, शपथ ग्रहण लिनु गर्नु भएन। अनि त्यस्तो सदस्यहरूको पार्टी भयो भने त्यो पार्टीले आफ्नो लक्ष्य, आफ्नो कार्यक्रम, उद्देश्य पुरा गर्छ?
ओके, अब जयन्तीजी, तपाईँले हिजो चाहिँ जस्तो केपी शर्मा ओली तानाशाही भए, निरङ्कुश भए भनेर नयाँ पार्टी पनि बनाउनु भयो, तपाईँहरूले लामो समय बोल्नु पर्ने भयो। अहिले चाहिँ यसो हेर्दा घनश्याम भूषाल पनि एमालेबाट चाहिँ तपाईँहरूकै पार्टीमा जानुभएको छ।
हजुर,
अन्त त अहिले भीम रावललाई पनि निष्कासित गरिएको छ, बिन्दा पाण्डे, उषा किरणहरूमाथि पनि 6 महिनाको प्रतिबन्ध लगाइएको छ। यो सबै हेर्दा तपाईँहरूले हिजो केपी शर्मा ओली निरङ्कुश हुनुभयो, तानाशाही हुनुभयो, स्वेच्छाचारी हुनुभयो, व्यक्तिवादी हुनुभयो भनेर आरोप लाउनु भएको थियो नि, के त्यो प्रमाणित हुँदै गएको?
पुष्टि हुँदैछ बिस्तारै, पुष्टि हुँदैछ।
ए, त्यो लाग्छ तपाईँहरूलाई पनि?
हामीले अब अहिले त हामीले त्यहाँको कुराहरूमा आधिकारिक रूपमा बोल्न मिल्दैन, किनभने फरक पार्टी भएको हिसाबले पार्टीभित्रका आन्तरिक कुराहरूमा हामीले यो धेरै बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। तर पनि हामी जुन एउटा कारणहरू दिएर हामी निस्केका थियौँ त्यो चाहिँ अब कति कार्यकर्ताहरूले चाहिँ अब पत्ताका थिएनन् होइन, अब यिनीहरू पद खोजेर गए, यस्ता यस्ता विभिन्न आरोप लागेको थियो नि त। तर त्यो पुष्टि भयो, हुँदैछ र होइन निकालेकै हो नि त, निकालेकै हो।
तर हिजो तपाईँहरूलाई जस्तो विशेष गरी माधव नेपाललाई त्यो भिरको डिलमै पुर्याएर 10 भाइको नेतृत्व गर्ने भीम रावल फर्किनु भयो भनेर भनिन्थ्यो नि त।
यदि होइन
त्यो हिसाबले चाहिँ भन्नु खोजेको कहाँ हो भने अहिले तपाईँहरू चाहिँ अलिक खुसी पनि हुनुहुन्छ त्यसो भए।
हो, त्यस कारणले भीम रावल हिजो पनि पार्टीको पक्षमा थियो, फुटाउने पक्षमा थिएन र उसले आज पनि उसको हरेक उनको बोलीमा दम्ब छ र त्यो के अरे उनले एउटा राष्ट्रियताको साँच्चै भन्यो भने आज को हो त भन्दाखेरि एउटा मान्छे ऊ है भनेर मान्छेले चिन्छ कि, अरू कुराले नहेरे पनि राष्ट्रवादी नेताको रूपमा उसलाई चिन्छ पब्लिकले, पार्टीले चिनेन छुट्टै कुरा हो।
तपाईँ चाहिँ कसरी चिन्नुहुन्छ भीम रावललाई?
अनि होइन, भीम रावल एउटा स्पष्ट वक्ता हो र राष्ट्रियताको निम्ति एकदमै प्रतिबद्धता मान्छे हो र उनी यो तोम शरण गर्न नजान्ने मान्छे हो, कसैको जो एकदमै चाकडी गर्न नजान्ने, आफू स्पष्ट हो कि ऊ जस्तो आफूलाई लाग्छ त्यस्तै खालको बोल्ने मान्छे हो। तर बोल्ने मान्छेहरू त्यहाँ टिकिँदैन भन्ने कुरा त हामीले यो कम्युनिस्ट पार्टीमा सबैभन्दा आन्तरिक लोकतन्त्र कहाँ हुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीमा हुन्छ नि त। र वैचारिक सङ्घर्ष पनि कहाँ हुन्छ भन्दा कम्युनिस्ट पार्टीमै हुन्छ, विचारको लडाइँ हुन्छ भने कम्युनिस्ट पार्टीमै हुन्छ। र हामीले आफ्नो मत राख्छौँ त्यहाँ र त्यही मत हामीले हाम्रो मतले होइन त्यहाँ चाहिँ बहुमत प्राप्त गरेन भने त्यो मत सुरक्षित हुन्छ पार्टीभित्र। तर एउटा आफ्नो मत राख्न बित्तिकै चाहिँ के अरे कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो गलत, जुनसुकै पार्टीमा नि, जुनसुकै पार्टीमा
अनि तपाईँ बाहिरबाट हेर्दा चाहिँ भीम रावललाई जसरी कारवाही गरियो, निष्कासित गरियो, तपाईँ के देख्नुहुन्छ, त्यो ठिक छ?
ठिक होला। उनको मैले सबै 100% भन्दिनँ, उहाँले पनि केही पार्टीका चाहिँ अब एउटा के अरे अनुशासन हुन्छ, विधान न त हामी लाग्नु जानुपर्ने हुन्छ, सिद्धान्त हुन्छ, नीति हुन्छ, अनुशासनभित्र रहेरै गर्नुपर्छ। तर पनि यसो हेर्दाखेरि पार्टी नै डुबाउने काम चाहिँ गरेको छ जस्तो देखिँदैन। र यस्तो हेर्दाखेरि ल उनले उहाँ हाम्रो कौनले भन्नुभयो कि आज साधारण उनले सदस्य नै रिन्यू गरेको छैन, रिन्यू नगर्ने त 10 लाखबाट 3 लाख झरेको छ नि त, के कारबाही गर्नु त सबैलाई रिन्यू गरेको छैन भनेर बोल्न त सबैले के के बोलेको छ बोलेको छैन। आज भीमराव
ए पार्टी सदस्यता रिन्यू नगरेको भन्दै त्यही एउटा चाहिँ कारण कजमा मात्रै नि कारवाही गर्ने कुरा हुँदैन।
होइन, त्यो त उनको स्वतन्त्र हो नि, उसले पार्टीमै बस्न नपाउने हकसम्म हुन्छ र आजको मानवीय अधिकार हो र त्यो
अनि पार्टीको सदस्यता समेत रिन्यू नगरे अनि पार्टीका बारेमा चाहिँ गाली गर्ने मिल्छ त फेरि?
होइन। पार्टीको सदस्य रिन्यू गरेन भनेर चाहिँ मान्छेलाई कारबाही गर्न त मिल्दैन नि।
होइन, पार्टीको चाहिँ केन्द्रीय सदस्य पनि नबस्ने, सल्लाहकारको भूमिका निर्वाह पनि नगर्ने, अनि सदस्यता पनि रिन्यू नगर्ने, अनि पार्टीका विरुद्धमा चाहिँ उहाँले जसरी बोल्नुभयो त्यो मिल्छ त भन्ने प्रश्न छ कि यहाँ?
तर उसले होइन त्यो होइन रिन्यू त यस्तो नि त, रिन्यू गर्नु पर्थ्यो, त्यो रिन्यू धेरैले गरेको छैन होइन, धेरैले गरेको छैन नि त रिन्यू त। अहिले नेकपा एमालेको गाउँमा हेर्नुहुन्छ भने धेरैहरूले कार्यकर्ताहरूले गरेको छैन, त्यो हामीलाई पनि थाहा छ नि त। अब 10 लाखबाट उहाँलाई झन् बढी थाहा होला, 3 लाखभन्दा धेरैले आज रिन्यू गरेको छैन। त्यस कारणले एउटा कारण त्यो देखाउन मिल्दैन, त्यो चाहिँ एउटा के भन्दाखेरि तानाशाही प्रवृत्ति नै हो। र यसले अन्ततगत हो प्रवृत्ति नै हो, किनभने तानाशाही प्रवृत्ति थियो।
त्यो चाहिँ केपी शर्मा ओली या चाहिँ एमालेको नेतृत्वको तानाशाही प्रवृत्ति नै हो। ठिक छ,
अनि ल भन्नु भीम रावल त अब ल गरेको थिएन, बिन्दा पाण्डे त उसको इन्टरभ्यू सुन्नुहोस् न, यदि पार्टी बन्छ भने मलाई 6 महिनाको होइन जिन्दगीभर कारबाही गर भनेको छ उसले, यदि पार्टी बन्छ भने होइन। आज उषा किरणलाई किन गर भन्दा बिन्दा पाण्डेको स्ट्याटस हेरेर, बिन्दा पाण्डेले लेखेको एउटा स्ट्याटस देखेको भरमा मन नपरेको मान्छे भन्नु बित्तिकै चाहिँ अनि कारबाही नै गरिहाल्नुहुन्छ। उसले साधारण सदस्य भएर बस्नु पाउँदैन पार्टीभित्र होइन।
तपाईँ फेरि आउँछु गोविन्द सर, जस्तो एमाले भीम रावललाई निष्कासित गर्यो, अन्य दुईजना बिन्दा पाण्डे र उषा किरणलाई 6 महिनाको लागि निलम्बित गरेको छ। यो सबै दृष्टान्त हेर्दा एमाले पार्टीको विधि नीति विधान अनुशासन उल्लङ्घन गरेको भनेको छ। त्यो कारबाही गर्नुपर्ने तपाईँलाई के लाग्छ? एउटा राजनीतिक विश्लेषक पनि भएको हिसाबले कारबाही गर्नुपर्ने स्तरको उहाँहरूको चाहिँ गल्ती छ या पार्टी अलि बढी स्वेच्छाचारी तानाशाही भएर आयो भएको एमालेमा, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, पहिलो कुरो त राजनीतिक दल भनेको संविधान अनुसार चल्ने हो। नेपालको संविधानले वाक स्वतन्त्रता दिएको छ, स्पिच फ्रिडम भनेर संविधानको भाग 3 मा स्पष्ट व्यवस्था गरेको छ। ओपिनियन व्यक्त गर्न पाइन्छ, एक्सप्रेसनको राइट हुन्छ, त्यो गरे बापत कसैलाई कारवाही गरिने छैन भनेर नेपालको संविधानमा व्यवस्था छ। अब कम्युनिस्ट पार्टीको सदस्यले चाहिँ त्यो चाहिँ नपाउने हो। आम नेपाली नागरिकले जुन अधिकार पाउँछन् त्यो अधिकार त कम्युनिस्ट पार्टीका सदस्यले पनि त पाउँछन् नि। त्यसैले पहिलो दृष्टिमा नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस अथवा समाजवादी वा कुनै पनि पार्टीको आधिकारिक लाइन बोलेन भनेर उसलाई कारवाही गर्नु गैर संवैधानिक हो। पहिला संविधान त प्रथम दृष्टिमै गलत छ। त्यसैले मैले खालि नेकपा एमाले भीम रावलको कुरो मात्रै गरे होइन, संविधानमै वाक स्वतन्त्रताको व्यवस्था ग्यारेन्टी गरेको छ र त्यो बोलेको आधारमा कसैलाई कारवाही गर्न पाइँदैन। अर्को कुरो के भनेको छ भने हरेक मान्छेलाई सम्मानजनक जिउने अधिकार छ पनि लेखेको छ। त्यहाँ कसैलाई धपेट्न मिल्दैन, कसैलाई ह्युमिलिएट गर्न मिल्दैन, संविधानले त्यो ग्यारेन्टी गरेको छ। किनभने नेपाल चाहिँ लोकतान्त्रिक गणतन्त्र भएको देश हो, यो कुनै कम्युनिस्ट तन्त्र कुनै तानाशाही तन्त्र होइन, यो लोकतान्त्रिक गणतन्त्र हो। यो लोकतन्त्रमा चाहिँ बोल्न पाइन्छ। हामीले ल्याएको गणतन्त्रमा, हामीले ल्याएको प्रजातन्त्रमा, हामीले ल्याएको जुन व्यवस्था छ राजनीतिक व्यवस्था, त्यो व्यवस्थामा बोल्न पाइने व्यवस्था बोलेको आधारमा कुनै कारवाही गर्नु त्यो गैर संवैधानिक हो र स्वेच्छाचारी
तर बोल्न पाइन्छ, तर अहिले हामी लालबाबु सरले भने जस्तो उहाँले गरेको कुरा नि, उहाँ चाहिँ नि केन्द्रीय कमिटीमा पनि नबस्ने, त्यस पछाडि सल्लाहकारको जिम्मेवारी पनि पुरा नगर्ने, पार्टी सदस्यता पनि रिन्यू नगर्ने, अनि पार्टीका बारेमा मात्रै बोल्ने, आलोचना मात्रै गर्ने पाइन्छ यो?
यसो हो।
त्यसले पार्टीको चाहिँ भविष्य उज्जवल हुन्छ? उहाँले प्रश्न गर्नुभएको छ त।
तपाईँको कुरो हो। लालबाबुजीलाई म के आग्रह गर्न चाहन्छु भने जुन मान्छे पार्टी छोडेर बस्छ भने कारवाही किन गरे त? सदस्यता नै रिन्यू नगरे मान्छे त उसको राइट हो नि त, त्यो सदस्यता रिन्यू नगर्ने त उसको राइट हो। अनि त्यो माथि कारवाही के को गरेन त सिद्धियो त हो, त्यो पार्टी एक्जिट गर्यो उसले छोडिदियो, कारवाही किन गरे त? त्यसैले लालबाबुजीको कुरोमा अब सत्यता कति छ उहाँले जस्टिफाई गर्ने हो। यदि कुनै पार्टी कार्यकर्ता रिन्यू गर्न चाहँदैन भने उहाँको पार्टीमा बस्न चाहँदैन, त्यो उसको फ्रिडमको कुरा हो। उहाँले कारवाही किन गरिराखेर हल्ला गरेको, यो पोलिटिकल स्टन्ट किन गरे त त्यसो भए? पहिलो नम्बर। दोस्रो नम्बरमा हेर्नुहोस्, नेपालको राजनीतिक दलहरूको समस्या हामी कहाँ के छ भने नेकपा एमाले, समाजवादी वा अरू कुनै पार्टीको मात्रै होइन, कार्यकर्ता एकदम कम्युनिस्ट पार्टी केन्द्रित हुँदाखेरि झन् मलाई सजिलो हुन्छ।
अलिकति कम्युनिस्ट पार्टी केन्द्रित भएर तपाईँले टिप्पणी गर्नुहोस् त, के देखिन्छ यहाँ चाहिँ?
के देखिन्छ भने तपाईँ लेबी, आम नागरिकले पैसा लेबी तिर्नु पर्दैन, तर कम्युनिस्ट पार्टीको कार्यकर्ता भएपछि लेबी तिर्नुपर्छ। नम्बर एक, अलिकति इन्कम उहाँहरूले खाइदिनुहुन्छ लेबी तिरेर। दोस्रो नम्बर, तपाईँले लेबी तिरेर मात्रै पुग्दैन, जब चुनाव आउँछ उहाँहरूले सबैले स्वेच्छाले केही चन्दा दिनुहुन्छ, प्रत्येक कार्यकर्ताले केही न केही चन्दा त्यहाँ दिएको हुन्छ, त्यहाँ अलिकति शोषण हुन्छ। त्यसपछि थप त्यहाँ आफूले दिएर मात्र पुग्दैन, किनकि पैसा त थोरै हुन्छ, नेतालाई चुनाव त जिताउनु पर्यो। अनि उसले डोनेसन क्याम्पेन चलाउँछ, ऊ डोनेसन क्याम्पेनमा सहभागी हुनुपर्छ होइन। नेताले तपाईँको फ्री अफ कस्ट बडीगार्ड पाउँछ, त्यो बिचमा नेता हुन्छ, वरिपरि कार्यकर्ता, त्यसलाई पैसा दिनु पर्दैन। त्यो कार्यकर्ताको घरमा, मैले सिरिज अफ इभेन्ट्स भने है, नम्बर 1 नम्बर 2 भनेर भनेको छैन, त्यो नेता चाहिँ कार्यकर्ताको घरमा गएर मजासँग ऊ सुत्ने ओछ्यानमा आनन्दले सुत्छ, खान्छ र मौका परेदेखि बिहा पनि गर्छ त्यही घरको केटी राम्रो पाएदेखि है, उस्तै परेछ भने सम्पत्ति पनि खाइदिन्छ त्यही नेताले। र त्यस्तो कार्यकर्ता त्यसले तपाईँ कहिले कहिले जाँदाखेरि गार्लाइनिङ पनि गर्छ, माला किनेर लगाइदिन्छ, वरिपरि जय जयकार, उसले राम्रो काम गरोस् नगरोस् जय जयकार गाउँदै हिँड्छ, डिफेन्ड गर्छ गाउँ गाउँमा। हेर्नुहोस्, त्यस्तो कार्यकर्ता जब नेताले चुनाव जित्छ सिंहदरबारमा आउँछ, सिंहदरबारको चार दिवारीभित्र त कोही पस्न पाउँदैन। रिसोर्स जति सबै सिंहदरबारमा क्याप्चर गरेको छ कम्युनिस्ट पार्टीले, स्रोत जति जम्मै कम्युनिस्ट पार्टीले सिंहदरबारमा क्याप्चर गरिदिएको छ। अनि कार्यकर्ता चाहिँ बाहिर बिचरा र्याङ र्याङ हुन्छ, भित्र पस्नलाई के गर्नु पर्यो, फेरि गुलामी गर्नु पर्यो। त्यसैले मैले त के देखेको छु भने तपाईँको कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट पार्टी मात्रै होइन, तपाईँले केन्द्रित भन्नुभयो, नेपालमा यही समस्या काङ्ग्रेसमा पनि छ, कम्युनिस्टमा पनि छ, किनकि काङ्ग्रेस पनि लेफ्ट पार्टी नै हो, सेन्टर टु लेफ्ट पार्टी हो
कम्युनिस्ट पनि छ, दुईटै भनौँ या दुईटै धारमा एउटै किसिमको समस्या देखियो।
एउटै। अनि यसमा मात्रै होइन, राप्रपामा पनि यही समस्या छ। त्यसैले जुन क्याडरिजम हामीले अभ्यास गऱ्यौँ, जनतालाई तपाईँ सबै कुरो उसको सम्पत्ति पनि लिइदिने, राम्रो छोरी चेली देखे त्यो पनि लिइदिने, अनि पैसा पनि लिइदिने, चुनाव प्रचारमा फ्री गार्ड पनि बनाउने, सेक्युरिटी होइन फ्री पनि बनाउने, जय जयकार पनि गर्न लगाउने। तर त्यही कार्यकर्ता जब रिसोर्सको लागि, यति रिसोर्सको लागि नेताजी मेरो पुल भएन, नेताजी मेरो स्कुल पुगेन, नेताजी मेरो गाउँमा अस्पताल छैन, डाक्टर छैन, औषधि छैन भनेर जब जान्छ, त्यसो भए त उहाँले सिंहदरबारमा त पस्नु दिनुहुन्न कसैलाई, अनि गुलामी गराउनुहुन्छ एकछिन है।
ओके।
त्यसैले मैले भने कम्युनिस्ट पार्टीले जुन क्याडरिजमको अभ्यास गर्यो, यो क्याडरिजमको अभ्यासले अरू पार्टीमा पनि यो क्याडरिजमको अभ्यास गर्यो। र मैले त के देखेको छु भने यो एउटा आइडियोलोजिकल केजभित्र, यो सिद्धान्तको के भन्छ यसलाई, केज, पिंजडा, सिद्धान्तको पिंजडाबाट नेपालमा लगभग 50 लाख मानिस कैद भए, कैद गराएर राख्नुभयो साथीहरूले। त्यसैले मलाई त के लागेको छ भने हिमालजी, यो कैदखानाबाट, यो स्लेभरीबाट, आइडियोलोजिकल स्लेभरीबाट, मेन्टल स्लेभरीबाट, मानसिक दासताबाट
तर तपाईँले त्यो भन्नुभयो, तर एमालेमा अहिले चाहिँ 4 लाख 3 लाख कति भन्नुहुन्छ सक्रिय सदस्यहरू हुनुहुन्छ, उहाँहरूमध्ये 3 जनाले पो पार्टीको चाहिँ नीतिको विरुद्धमा गएर बोल्नुभयो त, अरूले त बोल्नु भएन नि त फेरि
म भन्नुहोला।
होइन, अरूको त हिम्मतै छैन नि, त्यो त सिम्बल हो। बुहारी कुटेर छोरी के, छोरी कुटेर बुहारी तसाउने भन्छन् नि, त्यो त सिम्बल हो।
होइन?
हिजो
अरू अधिकांश चाहिँ नेता कार्यकर्ता सन्तुष्ट हुन्छ भनेको हो कि तपाईँले भनेको अनुसार उहाँहरू चाहिँ एकदम कैद भएर बस्नु भएको छ?
होइन, स्टकहोम सिन्ड्रोम भन्ने हुन्छ एउटा, स्टकहोम सिन्ड्रोम। यसमा चाहिँ के हुन्छ भने सोसाइटीलाई जब मान्छेले टेरोराइज गरेर राख्छ, त्यहाँ दुईवटा चिजले मोटिभेसन गर्छ, मान्छेलाई आकर्षित गर्ने चाहिँ दुईवटा चिज हुन्छ, एउटा फियर है, अर्को ग्रिड। केही पाउँछु भन्ने लोभ, त्यो ग्रिड कुरा बुझ्नु भएन, त्यसले मोटिभेसन गर्छ। र अर्को टेरोराइज, मरिन्छ कि, अस्तित्वै हुँदैन कि, अथवा मैले केही पाउँदिनँ कि। अहिले गाउँ गाउँमा तपाईँ प्राविको शिक्षक हुनलाई काङ्ग्रेस, एमाले, माओवादी अथवा अहिले त यही तिनवटा पार्टी भनौँ न, काङ्ग्रेस, एमाले, माओवादी नभइकन प्राविको शिक्षक पनि हुन सकिँदैन, पिउन पनि हुन सकिँदैन।
ओके, म त्यहाँ त्यो विषयमा जान्छु, ठिक छ। म अलिकति यहाँ आउँछु तपाईँ कहाँ। जस्तो लालु सर, अलिकति उहाँहरूको दृष्टान्त केही सुन्नु पनि भयो। अर्को विषय चाहिँ भीम रावलले चाहिँ लामो समयदेखि यसो मैले पनि उहाँको अभिव्यक्ति सुन्थेँ, पार्टीलाई पारदर्शी बनाऊ, जवाबदेही बनाऊ, पार्टीलाई अनुशासनमा पारदर्शितामा लैजाउँ भन्ने नेतामाथि नै निष्कासित गर्नु भनेको त पार्टीले उल्टो नीति लियो भनेर मिल्दैन।
अब एउटा कुरा के हो भने केहीको बुझाइ आफ्नो आफ्नो फरक हुन्छ, किनभने यो देश बहुलवादी सोच राख्ने संविधानले अधिकार दिएकै छ, अभिव्यक्ति स्वतन्त्रता दिएकै छ है।
तर एमालेमा भएन भन्ने भयो।
अब एउटा कुरा कि मैले जे भन्छु त्यही नै अन्तिम सत्य हो भने कसैले भन्छ भने त्यसैको पछाडि मात्र लाग्नुपर्छ भन्ने हो भने मान्दिने नै लाग्ने हो, नमान्दिने त लाग्दैन नि। संसारको कुन देशमा बहुदलीय व्यवस्था छ, त्यहाँ पार्टी सिस्टम छ, त्यो पार्टीको विधान छैन, अनुशासन मान्नु पर्दैन, मात्र देशको संविधान माने पुग्छ भन्ने हो भने संसारको कुनै पनि पार्टी बहुदलीय व्यवस्था भएको देशमा मलाई बताइदिनुहोस् पर्यो। अर्को कुरा के हो भने संवैधानिक रूपमा हरेक व्यक्तिलाई संवैधानिक अधिकार प्रयोग गर्ने अधिकार छ, त्यसमा कहाँ छैन भने हो। तर संवैधानिक पार्टीभित्र, राजनीतिक पार्टीभित्र, राजनीतिक पार्टीको म सदस्य पनि हुन्न, विचार पनि मान्दिन, व्यवहार त गर्दै गर्दिन, तर त्यो पार्टीको नेता चाहिँ म चाहिँ हुनै पर्छ, कहाँ छ?
त्यसो भए पार्टी सर पार्टीबाट निष्कासित
यही सन्दर्भमा म भन्छु, अहिले भीम रावलजीले सदस्यता रिन्यू गर्नु भएन, उहाँले जिम्मेवारी पुरा गर्नु भएन,
होइन, पार्टीको सदस्य रिन्यू त लाखौँ कार्यकर्ताले गरेनन् नि।
तर पार्टीको जसले गरेनन् नि, जसले गरेनन् ऊ पार्टीमा छैनन् वा छोडेर गए। हिजो पनि सीपी मैनाली लगायतका छोडेरै गए, वामदेव गौतम छोडेरै गए, माधव कुमार नेपाल लगायत उहाँहरू छोडेरै जानुभएको। त्यसकारण फेरि पनि भविष्यमा कोही छोड्न सक्छ, आउने र जाने क्रम त भइरहन्छन्।
अझै स्पष्ट ढङ्गले 1 2 3 गरेर भीम रावलले पार्टीबाट निष्कासित हुनु पर्यो।
अहिले
उहाँले निष्कासित हुने गल्ती चाहिँ के के गर्नुभयो अलिकति प्रश्न भन्नुहोस् त।
पहिलो रूपमा उहाँले लोकतान्त्रिक अभ्यास अन्तर्गतै महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभयो। म आफै हुँ अध्यक्ष मण्डलमा भएको व्यक्ति, तीनचोटि उहाँलाई तेस्रो वरीयताको उपाध्यक्ष बनेर सहमति हुन्छ भन्ने हो भने हाम्रो पार्टी अध्यक्ष केपी ओली सहित अध्यक्ष मण्डलका र थप नेताहरूले भन्यो,
त्यो मान्नु भएन,
उहाँले एक मात्र भन्नुभयो, मेरो एक मत आए पनि म अध्यक्षै लड्छु,
ठिक छ, त्यो त अलि इतिहास हो,
एक मत आए पनि लड्छु भन्ने प्रतिस्पर्धा गर्नुभयो। हो, लोकतान्त्रिक प्रतिस्पर्धा गर्न पाइन्छ कि पाइँदैन त्यही अभ्यास हो, महाधिवेशनमा त गरेरै आउनुभयो नि।
त्यो पाइयो।
त्यसपछि मैले अघि नै बताइसकेँ कि उहाँ जुन उपाध्यक्ष हुनुहुन्थ्यो त्यसबाट नभएपछि उहाँ केन्द्रीय सल्लाहकार परिषदको सदस्य स्वतः हुनुभयो, त्यहाँ उहाँले शपथ लिनु भएन, पार्टी सदस्यता रिन्यू गर्नु भएन। हरेक वर्ष गर्ने हो भने अनि पार्टी सदस्य पनि रिन्यू नगर्ने हो भने स्वतः मन चिन्ते चाहिँ नेता भइरहन पाइन्छ? म फलाना पार्टीको नेता भए मन चिन्ते भन्न पाइन्छ?
अर्को
कहिलेकाहीँ मैले भोगेको छु, देखेको छु, म काङ्ग्रेसको पनि नेता हुन्छु, एमालेको पनि नेता हुन्छु भनेर। र कतिपय व्यक्तिहरूलाई मैले देखेको छु कि चार चारवटा पार्टीको सदस्यता एकैचोटि लिएको छ। कहाँ कहाँ देखाउनु पर्छ? अवसरको निम्ति त्यही भयो भने त्यही देखाएर हिँडेको पनि छ। प्रचण्डजी सहितको सबै एमालेमा त्यतिखेर चाहिँ नेकपामा हुनुहुन्थ्यो, त्यो सदस्यता गिन्ती गरेर हुन्छ र?
ठिक छ, म अलिकति यो अलिकति एउटा विषय जस्तो तपाईँ ठिक छ, भीम रावललाई तपाईँले जे कुरा भन्नुभएको छ त्यसका आधारमा निष्कासित गर्नुभयो, तर स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई 6 महिनाका लागि निलम्बित गर्नुभएको छ। उहाँहरूले भनेको चाहिँ एकजना विवादित व्यापारीबाट दानबाट पार्टी कार्यालय नबनाऊ, एमालेकै नेता कार्यकर्ताको पैसा उठाएर बनाऊ भनेर चाहिँ पारदर्शी ढङ्गले जाउँ भनेर उहाँहरूले भन्नुभएको थियो। उहाँहरूमाथि चाहिँ त्यो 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 बोलेकै आधारमा, लेखेकै आधारमा उहाँहरूमाथि 6 महिना निलम्बन गर्नु त निरङ्कुश भएन र पार्टीले सोचेसरी भएन र?
एमालेको आन्तरिक लोकतन्त्र जसरी अहिले मिडियामा हामी छौँ नि, यसरी मिडियामा आएर एमाले छलफल गरेर आन्तरिक लोकतन्त्रको प्रयोग गर्छ कि पार्टीभित्र गर्छ?
ए फेसबुकमा लेखेर पाइँदैन त्यो।
यही कुरा भन्ने हो भने नयाँ भर्खर घन्टी पार्टी आएका तिनको महासचिव मुकुल ढकाल, उहाँले महामन्त्री मुकुल ढकालजीले आफूलाई लागेको प्रतिवेदन बैठकमा राख्नुभन्दा अगाडि सार्वजनिक गर्नुभयो नि, अहिले महामन्त्री हुनुहुन्छ।
तर कङ्ग्रेसको हेर्नुहोस् न फेरि, काङ्ग्रेसभित्र खुलम खुल्ला रूपमा चाहिँ त्यहाँ आलोचना हुन्छ, नेता नेतृत्व नीतिका बारेमा मजाले आलोचना हुन्छ, खुलेरै हुन्छ, तर काङ्ग्रेसभित्र खोइ त त्यहाँनिर निष्कासित भएको कारवाही भएको सुनिँदैन।
एउटा के हो भने काङ्ग्रेसले कारवाही गर्दैन।
होइन, बोलेकै आधारमा लेखेकै आधारमा
यो चुनावपछि गएको आम निर्वाचनपछि कतिजनालाई कारवाही गर्यो काङ्ग्रेसले?
कतिजनालाई गरियो त?
जिल्ला जिल्लाबाट चाहिँ कारवाही गरेर ल्याएर अनि जब महाधिवेशन हुन्छ त्यो बेलामा फुकुवा गर्ने गर्छ, कारवाही चाहिँ गर्छ नि त। राजनीतिक पार्टीभित्र देशभित्र देशको संविधानले कसैलाई कारवाही गर्नु हुँदैन यदि भन्यो भने प्रहरी प्रशासन, जेल, अदालतको आवश्यकतै पर्दैन। राजनीतिक पार्टीभित्र पनि यदि राजनीतिक पार्टीको विधान, नियमावली, त्यहीभित्र अनुशासन आयोग छ देखि लिएर सब चिजको निगरानी भएन भने त्यो पार्टी पार्टी हुन्छ
ओके, म तपाईँको आउँछु।
कि पौवा हुन्छ? हामी नेपालको राजनीतिक पार्टीलाई पौवा बनाउन खोजेको कि पार्टी पार्टीको हिसाबले चल्नुपर्छ?
ओके जयन्तीजी, जस्तो सम्भवतः आज उहाँले पत्रकार सम्मेलन गर्दै नयाँ पार्टीको फेरिस्त सार्वजनिक गर्ने भनिएको छ। उहाँले जस्तो एउटा बाटो थियो नि त, नेकपा एकीकृत समाजवादी पार्टीमा अहिले वामदेव गौतम पनि जाने भन्ने चर्चा चल्यो, अलि अगाडि गणेश भुसेल आउनुभयो, तर भीम रावल तपाईँहरूको पार्टीमा आउने मनसाय देखाउनु भएन। भनेको मतलब एमाले भित्र रहँदा नि उहाँले एमालेको चाहिँ आलोचना गर्नुभयो, पार्टीको नीतिको नेताको आलोचना गर्नुभयो। अहिले तपाईँहरूको पार्टीमा आउने त उहाँको मनसाय नहुनुमा तपाईँहरूको पार्टीको नि लामो भविष्य छैन एक, दोस्रो चाहिँ त्यो पार्टीभित्र पनि हिजो यहीँकै नेता गएका हुन्, त्यस्तै किसिमको संस्कार र संस्कृति छ भन्ने वाला आएर जानुभयो होला भन्न मिल्छ, जानु भएन होला भन्न मिल्छ?
अब त्यो त उहाँको कुरा हो त्यो चाहिँ होइन, तर उहाँलाई अब त्यो होला उहाँलाई विश्वास लागेन होला होइन, अब विभिन्न कारण हुनसक्छ, त्यो उहाँसँग बसेर त्यो कुराकानी भएको छैन। तर उहाँ आउनु भएन भनेर हामीलाई कति पनि त्यो आपत्ति पनि छैन, चिन्ता पनि छैन।
ए
किनभने ठिक छ, उहाँले पनि आफ्नो एउटा आफ्नो इच्छा अनुसारको पार्टी रोज्न पाउनुहुन्छ, खोज्न पाउनुहुन्छ, खोल्न पाउनुहुन्छ। यो त अब लोकतन्त्रमा अब त्यसलाई चाहिँ अन्यथा हो ल यो त्यहाँ जानै पर्थ्यो भन्ने पनि हामीले त्यसलाई टिप्पणी त्यत्रो गर्नुपर्छ भन्ने मलाई लाग्दैन होइन,
भीम रावल तपाईँहरूको पार्टीमा नआएर तपाईँहरू आपत्ति छैन?
छैन। किन अब आउनुभयो भने पनि एकदम welcome, उहाँलाई एकदमै हामी हार्दिकताका साथ स्वागत गर्छौँ।
वामदेव गौतम कहिले आउनुहोस् तपाईँहरूको पार्टीमा?
उहाँसँग पनि कुराकानी भइरहेको छ, अहिले पार्टी हाउसमा उहाँहरू आउनु भएको छ त्यहाँ। अब सायद
ठिक छ, यो विषयमा अर्को एउटा तपाईँलाई प्रश्न गर्नुपर्ने चाहिँ कहाँ छ भने एमालेमा या चाहिँ भनौँ उहाँहरूको नीति विधि विधान जे छ त्यो अनुसार अलिकति पार्टीको विधिभन्दा बाहिर गएर बोल्यो भने आलोचना मतलब गर्यो या चाहिँ त्यो यसरी गयो भने कारवाही हुन्छ। तपाईँहरूको पार्टीमा चाहिँ जे बोल्यो नि कारवाही हुँदैन होइन? फरक त यही त हो नि।
होइन, त्यस्तो छैन। मैले अघि नै भने पार्टीभित्र सबैको अनुशासन हुन्छ, पार्टीमा के गर्दाखेरि के गर्नुहुन्न के गर्नुहुन्छ भन्ने कुरा सबै पार्टीकै हुन्छ। तर पनि पार्टी नियत चाहिँ वास्तवमा नियत चाहिँ हेर्नुपर्छ कि हामीले कुनै अध्यक्षको विरोध गर्दैमा कारवाही गर्ने कुरा हुँदैन। हेर्नुहोस्, ऊ चाहिँ प्रतिस्पर्धा भयो भनेर हामीले कारवाही गर्ने कुरा हुँदैन। पार्टी बनाउनको निम्ति नै राम्रो कुरा राखिरहन्छन् भने उनलाई कारवाही गर्ने कुरा आउँछ र आउँदैन नि, डिस्कस हुन्छ नि। हाम्रो त प्रशस्त, हामी त
होइन, तपाईँको पार्टीभित्र नै पार्टीको भविष्य छैन या चाहिँ हिजो गल्ती गरियो भनेर पनि भनेको नि सुनियो र देशको एउटा सार्वसत्तामाथि नै गम्भीर आँच आउने गरी बोलेको नि सुनियो।
होइन हुनसक्छ होइन, त्यो त
तपाईँहरूको पार्टीले कुनै नीति लिएन?
होइन, त्यहाँ
भनेको त त्यहाँ जे बोल्दा छुट्छ भन्ने त होला नि।
जे बोल्दा पनि छुट त छैन, तर के हो भन्दाखेरि उहाँहरू अब केही हदसम्म नगरेका होइनन् हाम्रो पार्टीकाहरूले पनि। मैले अहिले एकदमै यहाँ सबै राम्रै गरेका छन् भन्नु चाहिँ म भन्दिनँ। उहाँहरूले कोही कोहीले कसै कसैले कुनै कुनै बेला अब त्यो फ्रस्ट्रेसन चाहिँ भएकै हो, तर अहिले फेरि अहिलेको अवस्थामा त्यस्तो छैन। सबैले आफू सचिएर अब फेरि यही एउटा विकल्प दिन सक्छ है भनेर पनि आउनु भएको स्थिति पनि छ होइन। त्यस कारणले अब यो कारबाही त अब जुनसुकै पार्टीमा पनि अब त्यो पार्टी हित विपरीत र पार्टीकै विरुद्धमा नै जान्छन् भने त त्यो होइन गर्छ नै। अब तर यो नियतमा चाहिँ जुन अब एकदमै नेतृत्वहरूले भनेको जस्तो हुनुपर्छ, जे भने पनि त्यही हुनुपर्छ, जे बोले पनि त्यो ठिक भन्ने कुरा चाहिँ त्यो त्यसमा चाहिँ पाइयो, फरक विचार राख्न पाइयो, फरक छलफल गर्न पाइयो, विभिन्न कार्यक्रम पनि ल्याउन पाइयो, दस्तावेज पनि ल्याउन पाइयो।
ए फरक विचार राख्न पाइयो, फरक
तर के हो भने अब एउटा नेतृत्वले गरेको कुरा ठिक भनेर जान गएन भने त्यसलाई कारवाही गर्ने कुरा चाहिँ हुँदैन। वर्ष छलफल हुन्छ हाम्रो।
भिन्नता चाहिँ के हो त आज?
अहिले भिन्नता भनेको हाम्रो आन्तरिक लोकतन्त्र पनि प्रशस्त छ। हामी 7-8 दिनसम्म चाहिँ हाम्रो एउटा सचिवालयको मात्रै बैठक पनि एकदमै धेरै त्यस बेला एकदम धेरै छलफल गर्छौँ, बहस गर्छौँ, हामीले आफ्नो विचारहरू प्रशस्त राख्छौँ। अब त्यो
तपाईँलाई यस्तो भन्न खोज्नु भयो जस्तो एमालेमा हुँदा बोल्न पाइँदैन थियो, अहिले चाहिँ हामी मजाले बोल्न पाएको छौँ भन्ने लाग्छ?
होइन बोल्न पाइन्थ्यो, होइन बोल्न पाइन्थ्यो, तर बोल्दाखेरि बहुत तौलेर बोल्नु पर्थ्यो, जोखी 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 बोल्नु पर्थ्यो, जोखी जोखी भनेर नि एकदम छानेर छानी छानी बोल्नु पर्थ्यो।
ए एमालेमा हुँदा ए जोगिएर बोल्नु पर्थ्यो, ए जोखेर बोल्नु पर्थ्यो। ए ए ए
त्यो छैन अब, किनभने अब त्यहाँ चाहिँ अब हामीले चाहिँ के अरे नेतृत्वहरूले यो कमजोरी हो है भन्यो भने त्यति बेला पनि त्यहाँ पाखा लाग्नुपर्ने स्थिति थियो।
ए हिजो तपाईँहरू जोखेर बोल्नुहुन्थ्यो, के बोल्दा के हुन्छ, त्यसले भोलि चाहिँ के प्रभाव पर्छ, त्यसको चाहिँ फिडब्याक कस्तो आउँछ, कतिसम्म चाहिँ कारवाही भोग्नुपर्छ भन्ने कुरा विचार गरेर बोल्नु पर्थ्यो हिजो।
विचारै परेर अब अहिले हामीलाई त्यो छैन, फ्री छौँ हाम्रो, एकदम पार्टीको हितमा बोल्छौँ हामी।
आज चाहिँ तपाईँहरू प्रिय हुनुहुन्छ, मजाले बोल्न पाउनु भएको छ।
फेरि त्यो फ्री छौँ भनेर एकदमै त्यही गाली गर्दै त बस्दैनौँ हामी। तर के हो भने पार्टी सचाउनको लागि चाहिँ सबैले हाम्रो अध्यक्ष कमरेडले पनि त्यो ल्याउनु भएको विचारमा हामीलाई चित्त बुझेन भने यो कारणले चाहिँ बेठिक छ है भन्न सक्छौँ हामी।
एमाले जसरी तीनजना नेतामाथि कारवाही गर्यो, निष्कासन निलम्बन गर्यो, त्यो एमाले नेतृत्वले चाहिँ यसबाट स्पष्ट ढङ्गबाट अहिले यति बेला किन त्यो के किन गर्यो, कारवाही किन गर्यो होला? होइन, कारवाही नगर्न सक्थ्यो, केही छलफल गर्न सक्थ्यो, परामर्श गर्न सक्थ्यो, केही अझै उहाँलाई जवाबदेही बनाउन पनि सक्थ्यो होला, या त्यो हरेक अरू पनि थियो होला। कारवाही नै त्यो हदसम्म कारवाहीमा चाहिँ किन पुग्यो होला, तपाईँलाई के लाग्छ?
कम्युनिस्ट पार्टीमा चाहिँ एउटा डेमोक्रेटिक सेन्ट्रलिजम भन्ने सिद्धान्त हुन्छ, लेनिनले तयार गर्नुभएको हो, के जनवादी केन्द्रीयता। यो डेमोक्रेटिक सेन्ट्रलिजमले चाहिँ के भन्छ भने एकचोटि कम्युनिस्ट पार्टीले डिसिजन गरिसकेपछि अर्को डिसिजन नहुन्जेल त्यहाँ अरूले फरक मत राख्न पाउँदैन, त्यो डिसिजनलाई क्यारी आउट गर्नुपर्छ। खास गरिकन यो समाजवादी सिद्धान्तमा विश्वास गर्ने पार्टीहरूमा यो अभ्यास हुन्छ। र यो समाजवादी पार्टीहरू संसारबाट किन उन्मूलन भए त भन्दाखेरि चिज यसैमा छ, किनभने उसले नयाँ आइडिया, सपोज हिजो एक वर्ष अगाडि कुनै एउटा निर्णय भएको थियो, बिचमा थुप्रै आइडियाहरू मान्छेहरूमा आउँछन्, ती आइडियाजहरूलाई कम्युनिस्ट पार्टीले इन्टरटेन गर्दैन र के भन्छ भने once it is decided, it is decided until पछिल्लो निर्णयले अघिल्लो निर्णयलाई नकाटेसम्म त्यो निर्णयलाई क्यारी आउट गर्नुपर्छ भन्ने सिद्धान्त हो यो। लेनिनले किन गर्नुभयो त भन्दाखेरि जारको विरुद्ध युद्ध गरिरहँदाखेरि कार्यकर्तामा एउटा डिसिप्लिन तयार गर्नको लागि डेमोक्रेटिक सेन्ट्रलिजमको एउटा टुल्स प्रयोग गर्नुभयो, आइडियोलोजिकल टुल्स प्रयोग गर्नुभयो। त्यो अहिले नेकपा एमाले लगायतका कम्युनिस्ट पार्टीहरूले र काङ्ग्रेसले पनि त्यही प्रयोग गर्छ। यसले उहाँहरूलाई इनोभेटिभ गराएन, नयाँ कुरो उहाँहरूको पार्टीमा अब आउने स्थिति छैन। They are saturated people. त्यो दिमागमा उहाँहरूको नयाँ कुरो केही पनि छैन। उहाँहरूलाई अब 30 वर्ष शासन चलाउन दिउँ काङ्ग्रेस एमाले माओवादी साथीहरूलाई अथवा कम्युनिस्ट र काङ्ग्रेस पार्टीलाई अझ 30 वर्ष उहाँहरूलाई अकण्टक शासन गर्न दिने हो भने पनि उहाँहरूले जाने त्यही गाउँमा स्कुल बनाउने विद्यार्थी छैनन्, रोड बनाउन जाने छ त्यहाँ हिँड्ने मान्छे छैनन्, कुरो बुझ्नु भएन, क्याम्पस बनाउने त्यहाँ पढ्ने विद्यार्थी छैनन्, होइन। त्यसैले त्यो जान्नुभयो, त्यो इन्फ्रास्ट्रक्चरबाट त्यो चाहिँ जान्नुभयो। त्यही पनि अहिले त त्यो इन्फ्रास्ट्रक्चरमा पनि लगानी पटक्कै छैन, 3 खर्ब पनि हामी खर्च गर्न सक्दैनौँ। गत वर्ष जम्मा इन्फ्रास्ट्रक्चरमा 1 खर्ब चान्चुन मात्रै लगानी भएको छ, त्यो पनि उहाँहरूले सक्न छोड्नुभयो। त्यसैले नयाँ कुरो त्यहाँ हिँड्ने मान्छे किन छैन? स्कुल बनाएको ठाउँमा पढ्ने विद्यार्थी कोही, अस्पताल बनाइदिएको छ उपचार गर्ने मान्छे कहाँ गए? त्यहाँ के अरे औषधि दिएको छ त्यो सबै खाइदिन्छन् मान्छेहरूले, त्यो कहाँनिर जान्छ? यत्रो ब्युरोक्रेसी, उहाँहरूले ब्युरोक्रेसीलाई केही गर्न सक्नु, टसमस गर्न सक्नु नयाँ थट के हो?
किनकि उहाँहरू आइडिया नै जेनेरेट गर्न, इनोभेसन नै समाप्त भयो यो डेमोक्रेटिक सेन्ट्रलिजमले। यसले के भने आन्तरिक प्रजातन्त्र जो जयन्तीजीले भन्नुभयो कम्युनिस्ट पार्टीमा
त्यसो भए तपाईँले होइन त्यही तपाईँले प्रश्न जवाफमा अलिक सजिलो पनि हुन्छ। त्यसो भए यो तीनजना नेतामाथि कारवाही गर्यो, यसले नेकपा एमालेको पार्टी लोकतन्त्रमा कस्तो असर गर्ला, तपाईँलाई के लाग्छ?
होइन, लोकतन्त्रमा कम्युनिस्ट पार्टीले लोकतन्त्र आडम्बरको रूपमा लोकतन्त्र मान्नु होइन, फेसनको रूपमा मान्नु एउटा कुरा भयो।
पार्टीभित्रको भन्न खोजेँ मैले हजुर। ए
तर जबसम्म तपाईँ मान्छेलाई अनुशासनको डन्डा लगाएको लगाइ गर्नुहुन्छ, तपाईँलाई मन परेको कुरो चाहिँ सुन्ने, त्यो चाहिँ लोकतन्त्र। जसले तपाईँको गुणगान गर्छ, गुणगान गर्दा चाहिँ तपाईँले लोकतन्त्र पाउनुभयो। तपाईँको विरोध गर्ने, तपाईँलाई मन नपर्दाखेरि पनि, मन नपरेको कुरो पनि नेताले सुन्नुपर्छ र गणतन्त्रले चाहिँ त्यो दिन्छ। लोकतान्त्रिक, यो जनवादी गणतन्त्र होइन, यो लोकतान्त्रिक गणतन्त्र हो। लोकतान्त्रिक गणतन्त्रमा चाहिँ नेतालाई मन नपरेको कुरो पनि सुन्नुपर्छ र त्यसलाई त्यो गरे बापत कुनै कारवाही हुने छैन। जहाँसम्म लालबाबुजीले मलाई अघि नै उहाँले भन्नुभयो कुन देश छ जहाँ डिसिप्लिन बिनाको पार्टी चल्छ, म तपाईँलाई थुप्रै हजारौँ देशहरू छन् जहाँ मल्टी पार्टी डेमोक्रेसी छ, हाम्रै जस्तो रिपब्लिकन सिस्टम छ, हाम्रै जस्तो बडो सम्मानित ढङ्गको डेमोक्रेसी छ, जस्तै अमेरिका। त्यहाँ बोलेको आधारमा कारवाही गर्छ, रिपब्लिकनले गर्छ। कुन एउटा इक्जाम्पल दिनुहोस् त लालबाबुजी, तपाईँ कुन कार्यकर्तालाई त्यहाँ कारवाही हुन्छ? हाम्रै जस्तो रिपब्लिकन सिस्टम हो, हाम्रै जस्तो डेमोक्रेसी हो, मल्टिपार्टी डेमोक्रेसी हो त्यो। म अर्को हजारौँ सयौँ युरोपियन देशहरू र अरू देशहरू छन्, अस्ट्रेलिया छ, जापान छ, बोलेको आधारमा तपाईँलाई मन नपर्न सक्छ नि, यहाँ दुनियाँमा मन नपर्न सक्छ मान्छेलाई, त्यसको बारेमा कमेन्ट गर्न पाइँदैन। त्यो दण्डित हुनुपर्छ, कमेन्ट गरेको आधारमा दण्डित हुनुपर्ने हो। र अर्को कुरो व्यक्तिको फ्रिडम हो, कुन पार्टीमा पस्ने, उहाँहरूले पार्टीमा प्रवेश गर्न दिनुहुन्न। म तपाईँलाई अर्को कुरो भन्छु,
कसरी तपाईँ त्यो भन्दै हुनुहुन्छ? पार्टीमा प्रवेश गर्न नदिने भनेको मतलब?
नेपाली राजनीतिको एउटा अथोरिटेरियन कल्चर। मलाई काङ्ग्रेस हुन मन लाग्यो भने मलाई माथिबाट सबै स्क्रिनिङ गरेपछि मात्रै काङ्ग्रेस हुन पाइन्छ। त्यो मान्छेले तल दिनुपर्छ मलाई सदस्यता। लोकतन्त्र भनेको, फ्रिडम भनेको चाहिँ के हो भने नेपालको संविधानले फ्रिडम ग्यारेन्टी गरेको छ। मलाई मन परे म काङ्ग्रेस हुन्छु, मन परे म एमाले हुन्छु, मलाई मन परे समाजवादी हुन, त्यो मेरो राइट हो, माओवादी हुनु त्यो मेरो राइट हो। तर न माओवादीले त्यसरी दिन्छ, न काङ्ग्रेसले, न एमाले, न किन। अनि एक्जिट हुने बेला त्यस्तै गाह्रो छ, ज्यान मार्ला के भन्ने पिर हुन्छ, एक्जिट हुने बेला त्यत्तिकै गाह्रो छ। त्यसैले नेपालको लोकतन्त्र चाहिँ साथीहरूले कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीले कस्तो गराइदियो भने उहाँहरूले भनेको व्याख्या मान्यो भने चाहिँ त्यो लोकतन्त्र भयो। लोकतन्त्रका आधारभूत मान्यताहरू काहीँ पनि निर्माण गर्नु नपर्ने, तर लोकतन्त्र चाहिँ भनिरहने, गणतन्त्र भनिरहने, गणतन्त्रका आधारभूत कुरा म तपाईँलाई दुईटा कुरा भन्छु। गणतन्त्र टिक्ने दुईटा आधार हो, एउटा ट्याक्स रिटर्न, पिपुलले हरेक नागरिकले तिरेको ट्याक्स फिर्ता पाउनुपर्छ। गणतन्त्र चाहिँ इकोनोमीसँग जोडिएको छ, अर्थतन्त्रसँग जोडिएको छ। गरिबले पनि जसले ट्याक्स तिर्छ त्यसले ट्याक्स फिर्ता पाउनुपर्छ गणतन्त्र जोगिनको लागि। दिनुहुन्छ उहाँ एक पैसा? आज 30 वर्ष उहाँहरूले शासन गरेको, गणतन्त्रवादी नेताहरूले शासन गरेको, एक पैसा कसैलाई दिनुहुन्न। सब्सिडिज मार्फत व्यापारीले पैसा खुवाउनुहुन्छ, तर आम नागरिकले जसले तपाईँ हामी सामान्य 1 किलो चामल किन्दा नि उहाँले ट्याक्स लाउनु भएको छ, दाल किन्दा ट्याक्स लाउनु भएको छ, कपडा किन्दा ट्याक्स लाउनु भएको छ, सडकमा हिँड्दा ट्याक्स लाउनु भएको छ, फिल्म हेर्न जाँदा ट्याक्स लाउनु भएको छ, प्रत्येक ठाउँमा उहाँले ट्याक्स लाउनु भएको छ, तर सबै आफू खानुहुन्छ, जनतालाई एक पैसा फिर्ता गर्नुहुन्न। गणतन्त्र टिक्ने ट्याक्स रिटर्नले हो, त्यसैले गणतन्त्र चाहियो।
ओके, अब अलिकति सरसँग आएँ। अब जस्तो अहिले बाहिर नै चर्चा गर्छन् नि, अहिले नेकपा एमाले पार्टीभित्र केपी शर्मा ओलीका विरुद्धमा खुलेआम रूपमा कसैले आलोचना गर्न सक्दैन, उहाँका विचार उहाँका चाहिँ जे कुराहरू छन् त्यसका बारेमा कटाक्ष गर्ने कसैले आँट गर्दैन। यदि कसैले आँट गर्छ भने त्यो फेरि भीम रावल, घनश्याम भुस्याल या माधव कुमार नेपालहरू हुनुपर्छ भन्छ। त्यही भएर तपाईँहरू पनि त्यो आँट गर्नु नभन्छ।
यो गलत कुरा हो, जयन्तीजीलाई नै थाहा हुनुपर्छ।
थाहा छ नि,
उहाँले भन्नुभयो जोखेर बोल्नु पर्थ्यो त्यति बेला एमाले म त जोखेर बोल्नु पर्थ्यो, थपेर बोल्नु पर्थ्यो।
मैले भन्छु अहिले नेकपाको बैठक, थाई कमिटीको बैठक छलफलमा 56 दिन लामो बैठक भएको छ, 56 दिन सम्म बैठक भएको छ, छलफलै भएको छैन। मेरो कुरा भएन भने, मैले भनेको जस्ताको तस्तै भएन भने लोकतन्त्र पनि नदेख्ने, गणतन्त्र पनि नदेख्ने, अनि अन्धा भएर छामी हिँड्ने, के खोजेको के खोजेको। जहाँसम्म सडकको विकास भयो, स्कुलको विकास भयो
ठिक छ, त्यो तपाईँले गरेको काम गरेँ म जान्छु।
र जनताले के पाए? सामाजिक सुरक्षा भत्ता दिया छैन, वृद्ध भत्ता दिया छैन, विधवा भत्ताहरू दिया छैन। अनि राज्यले उठाएको सम्पूर्ण ट्याक्स फिर्ता दिने हो भने राज्य कसरी चल्छ? नेपालभन्दा अमेरिकामा कम ट्याक्स लाग्छ। अमेरिकाको राष्ट्रपति अहिले बाइडेन र भावी राष्ट्रपति ट्रम्प आफ्नो आफ्नो पार्टीको सदस्य छन् कि छैन? कि सदस्यता नभइकन त्यो पार्टीले उसलाई राष्ट्रपति बनाएको हो?
नेपालमा कोभिडले एउटा ह्याभोक, एउटा टेरराइज गरेको थियो। त्यतिखेर ट्रम्प र मोदीहरू इन्डिभिजुअलको खातामा पैसा पठाउँदै थिए, इन्सेन्टिभ प्याकेज भनेर, रिलिफ प्याकेज भनेर। अनि उहाँले कति पैसा दिनुभयो लालबाबुजी, तपाईँलाई सम्झना छ?
अहिले पनि कोभिड बापतको 6 अरब रुपियाँ गइसक्यो, अझै पनि 6 अरब रुपियाँ तिर्न बाँकी छ।
तपाईँले?
किन तिर्न बाँकी छ भने नेपालमा यस्तै छन्, नभए पनि कोभिड चाहिँ लेखिदिने छँदैछन्। अनि त्यो सङ्ख्या यति बढेर गयो कि कतिपय गलत मनसायका व्यक्तिहरूले पनि पैसाको निम्ति म रोगी हुँ भनेर अनि चाहिँ दर्ता गराएका छन्। अहिले पनि 6 अरब तिर्न बाँकी छ। 6 अरब त तिरेकै हो, कति पैसा तिर्यो भने भन्नुहुन्छ भने
ठिक छ, म यो विषय अब एउटा प्रश्न तपाईँलाई गर्नै पर्छ। त्यसो भए एउटा अलिकति यो विषयको अन्त्यमा तपाईँहरूले भीम रावललाई पार्टीबाट निष्कासित गरेर या दुईजना नेत्री बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई निलम्बित गरेर पार्टीले के उपलब्धि गर्यो र यदि कारवाही नगरेको भए के क्षति हुन्थ्यो?
अब
स्पष्ट।
पार्टीले भीम रावलजीलाई सदस्यता चाहिँ उहाँले रिन्यू नगरेपछि उहाँलाई सदस्यताबाट
ओके।
हटाएको। उहाँले फेरि पनि आफ्नो कमजोरी महसुस गर्नुभयो भने पार्टीभित्र आउन सक्नुहुन्छ र कमजोरी महसुस त गर्नु पर्यो नि,
ए आत्मआलोचना गर्नु पर्यो, ए कमजोरी महसुस गर्नु पर्यो, आत्मआलोचना गर्नु पर्यो, नेतृत्वसँग आएर घुँडा टेक्नु पर्यो।
नेतृत्व समूह होइन, पार्टीलाई त्यो पुनः प्रवेश गर्न रोक छैन।
त्यसो भने उहाँलाई पुनः पार्टीमा स्वागत गरिन्छ।
अब अर्को कुरा, आन्तरिक लोकतन्त्रलाई सीमा नागेर बाहिर गएपछि उहाँहरूलाई
होइन, अब आइन्दा नेताको विरुद्धमा अथवा नीतिको विरुद्धमा एमालेका नेताका बारेमा म काहीँ केही बोल्दिनँ, जे भने नि यस भन्छु भनेर भन्नु पर्यो, त्यो होइन
होइन, त्यो गलत बुझाइयो। म पार्टी सदस्य हुन्छु, पार्टीको विधान मान्छु, नियमावली मान्छु र जिम्मेवारी दिएको ठाउँ म पुरा गर्छु भन्नुभयो भने ठाउँ छ, छैन भने किनभने विगतमा पनि कारवाही भएकाहरूको कारवाही फुकुवा भएको हो।
भन्नुभयो भने ओके। जयन्तीजीले भने जस्तो तपाईँले चाहिँ पार्टीभित्र जे पार्टीको नीतिका या नेताका बारेमा बोल्दाखेरि तौलिएर जोखेर बोल्नुपर्ने अवस्था छ कि इमान्दार भएर भन्नुहोस् त।
होइन, म एउटा कुरा भन्छु। अस्ति भर्खरै मलाई मिडियाले सोध्नु भएको थियो कि केपी ओलीले त कति लाखको चस्मा, कति लाखको घडी, कति करोड, 3 करोडको घडी र कति लाखको जुत्ता है भनेर चाहिँ लाउनु भएको छ भने मैले मिडियाबाटै भनेको थिएँ, त्यसको आधा पनि मूल्य लिएर कोही आउनुहोस् भने हो भने मसँगै हिँड्नुहोस्, त्यो चस्मा पनि तपाईँलाई दिन्छु, जुत्ता पनि फुकालेर तपाईँलाई म दिलाउँछु, घडी पनि तपाईँले नै बाँध्नु होला, तर आधा पनि मूल्यमा।
घडी
किनभने च्यालेन्ज हो, नभएको कुरा झुटो झुटो प्रचार गर्ने अनि त्यही कुरा ठिक हो भनेर सबैले मानिदिनु पर्ने।
3 करोडको घडी भयो भने 1.5 करोड त चाहियो, कसले 1.5 करोड तिरेर कसले लाउनु त अब।
ए भनेपछि यो अफवाह फैलाइयो भन्ने तपाईँको।
अफवाह फैलाइएको छ, योजनाबद्ध फैलाइएको छ, एमाले विरोधीले फैलाएको छन्, अझै भन्ने हो भने कतिपय लोकतन्त्र र गणतन्त्र विरोधीहरूले फैलाएका छन्।
अब एउटा प्रश्न उहाँलाई गरेँ। अब अलिकति यो विषयको अन्त्यमा तपाईँहरूको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी र एमालेका बिचमा एकताका विषयमा चर्चा अलिक भएको थियो, केही चर्चा पार्टी एकतासम्मका विषयहरू पनि आएका थिए, त्यो सम्भावना टरेको हो वा तपाईँहरू फेरि यता माओवादी पार्टीसँग पनि एकताको चर्चा चलिरहेको थियो, फेरि अहिले त्यो पनि सेलाएको छ, के छ पार्टी के गर्दैछ तपाईँहरू एकताको लागि? अझै ढोका खुला राख्नु भएको छ कि अब सिङ्गल तपाईँहरूको पार्टी काफी छ अगाडि बढ्नुहुन्छ?
होइन,
अब
हाम्रो एकताको ढोका बन्द भएको छैन है। र हामीले अब हाम्रो कार्यक्रम, सिद्धान्त, विचार यी सबै कुराहरूमा एउटा जुन पार्टीले पनि एउटा चाहिँ होइन समर्थन ठिक छ भनेर आउँछन् भने त्यसमा कहिले पनि ढोका बन्द हुँदैन। र चाहे माओवादी होस् एमाले होस्, तर सबै वामपन्थी शक्तिहरूलाई नै एकता गर्नुपर्छ, उहाँहरूसँग एकता हुनुपर्छ र वाम एकता हुनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। तर यति बेला आजकै भोलि चाहिँ अब यो बहस छलफल नभएको पनि होइन, भइरहेको छ र हुने क्रम पनि हुन्छ र हुनु पनि पर्छ होइन। किनभने यति धेरै चाहिँ 63 भन्दा धेरै प्रतिशत वामपन्थी शक्तिहरू भएको ठाउँमा चाहिँ आज
अहिले घटेर त 47-48% पुगिसक्नु भएको छ।
पुगिसक्यो होइन। त्यस कारणले पनि यो चाहिँ अब सोच्नुपर्ने कुरा पनि हो। र अब तर पनि भन्न बित्तिकै अहिले त्यही त हो नि, अघि अब यो प्रशस्त समस्याहरू छ एउटा होइन, जो कोही एमाले होइन, होइन वामपन्थी एकता होस् भन्ने मेरो चाहना छ।
ए तपाईँको चाहना पार्टी एकता भए हुन्थ्यो, एमालेसँग एकता भए हुन्थ्यो भन्ने चाहना तपाईँको छ।
ल
अब तपाईँसँग मेरा दुईवटा तिनवटा जिज्ञासा छन्। एउटा चाहिँ अब अलि सटिकमै मागेँ, एमाले भीम रावललाई कारवाही गरेर या चाहिँ निलम्बित गरेर, दुईजना नेतालाई निलम्बित गरेर के सन्देश प्रवाह गर्न खोजेको छ एक। अर्को चाहिँ अब भीम रावलको राजनीतिक भविष्य एमालेबाट समाप्त भएको हो कि होइन, दुई सटिकमा
अध्यक्षसँग कम्पिटिसन गर्न कसैले चाह्यो भने अथवा उहाँको सिद्धान्तमा, उहाँको बानी व्यवहारमा कसैले कमेन्ट गर्यो भने त्यसको अस्तित्व चाहिँ नेकपा एमाले भित्र रहँदैन है भन्ने एउटा सन्देश, प्रखर सन्देश दिन खोजिराखेको छ नेकपा एमालेको चेयरम्यानले।
सन्देश एक। ओके,
र कम्युनिस्ट पार्टीमा यो चाहिँ स्वाभाविक हो, त्यो चरित्रले नै, कम्युनिस्ट पार्टीको चरित्रले नै यो डिमान्ड गर्छ।
तपाईँले चरित्र भनेको कम्युनिस्ट पार्टी तपाईँ नेपालको मात्रै भन्ने हुनुहुन्छ कि संसारभर नै प्र्याक्टिस यस्तै छ?
यो अभ्यास मार्क्सिस्ट लेनिनिस्ट थियोरी बोकेर हिँड्ने, माओइस्ट थियोरी बोकेर हिँड्ने जति पनि पार्टीहरू छन् अथवा
नेतृत्वले भनेको कुराका या नेतृत्वको विचारका विरुद्धमा कसैले पनि फरक धारणा धार समायो भने उसलाई कारवाही हुन्छ।
हो, त्यसैले कम्युनिस्ट पार्टीको टप लिडर जुन हुन्छ त्यो चाहिँ रिङ लिडर हो। उसले चाहिँ आफ्नो सेक्युरिटी आफ्नो किसिमको नै जमाउने हो।
ए
जहाँ स्वार्थ बाजिन्छ त्यस्तो अवस्थामा पार्टीहरू कम्युनिस्ट पार्टी सिद्धान्तमा बन्ने होइन, स्वार्थमा बन्ने हो होइन। हिजो नेकपा एमाले माओवादीसँग संयुक्त भएर चुनाव लड्यो होइन, स्वार्थ मिलेर फुट्यो, तीन चिरा भयो। र हामी छक्क पर्नु पर्दैन यदि तिनवटा पार्टीहरू माओवादी, नेपाली काङ्ग्रेस, के अरे समाजवादी र नेकपा एमाले भोलि मिले भने यहाँ कुनै किसिमको नयाँ कुरो केही हुँदैन, यो स्वाभाविक हुन्छ, स्वाभाविक हुन्छ होइन।
ओके, त्यो पनि त्यो स्वाभाविक भयो आयो। अर्को जस्तो एमालेबाट उहाँले भन्नुभयो, एमालेमा जस्तो भीम रावलले केही उहाँले चाहिँ आत्मालोचना गर्नुभयो भने फेरि पनि उहाँलाई चाहिँ स्वागत गरिन्छ भन्नुभएको छ। तपाईँलाई के लाग्छ, एमालेबाट राजनीतिक भविष्य उहाँको सिद्धिएको हो वा फेरि पनि उहाँ फर्किन सक्ने सम्भावना त्यस्ता कुनै बाटो देख्नुहुन्छ?
म उहाँको जुन नेसनलिस्ट स्ट्यान्स छ, अहिले जो बोल्दै हुनुहुन्छ उहाँ भीम रावलजी, त्यो स्ट्यान्सले नेकपा एमालेलाई भित्र उहाँ फेरि आउनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ जुन जिङ्गोइजमतर्फ उहाँ बढिरहनु भएको छ, नेसनलिस्टको पनि एउटा एक्सट्रिम पोइन्टमा जो जसरी उहाँ गइरहनु भएको छ।
अनि गैर वामपन्थी धारको राजनीतिक पार्टी उहाँले स्थापना गरेर अगाडि बढ्ने र आजै प्रेसमिट गरेर त्यसलाई उहाँले चाहिँ बाहिर ल्याउने भन्ने कुरा नि भएको छ। त्यो हिसाबले उहाँको अब यतापट्टि जाउँ त, उहाँले खोल्ने भनेको नयाँ राजनीतिक पार्टी र त्यो पार्टीको चाहिँ भविष्य तपाईँ केही देख्नुहुन्छ अहिले यसो आकलन गर्दा?
हजुर, म एउटा कुरो सिद्धान्तको कुरो गर्छु।
प्लिज।
जो मान्छे ग्रुपमा बस्छ त्यसले आइसोलेसनमा केही पनि गर्न सक्दैन। तपाईँ ग्रुपमा बसेर जो इन्टरटेन इन्जोय गरिरहनु भएको छ त्यसलाई तपाईँले एकदम आइसोलेट गरिदिनु भयो भने ऊ त्यहाँ उसको लाइफ समाप्त हुने हो, ऊ आइसोलेट भएर बस्न सक्दैन। त्यसैले जो आइसोलेसनमा छ त्यो फेरि ग्रुपमा सक्दैन, यो मान्छेको चरित्र हुन्छ। त्यसैले उहाँ त ग्रुपमै बसेर उहाँको जिन्दगी बित्यो, त्यसैले उहाँ आइसोलेट भएर मलाई उहाँ अर्को वामदेव हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, वा अर्को सीपी मैनाली वा यस्ता थुप्रै कम्युनिस्ट पार्टीका नेताहरू छन् जो होइन आइसोलेट भएर बस्दाखेरि राजनीतिबाट टाढा पुगेका छन्। त्यसैले मलाई ठुलो उहाँले अर्को राजनीतिक दल खोजेर अब गैर वामपन्थी भन्दाखेरि राप्रपासँग मिल्नु पर्ला उहाँले, अरू अथवा नेपाली काङ्ग्रेसका निस्केका मान्छेहरूसँग मिल्नु पर्ला होइन, अर्को विकल्प त छैन। त्यसैले मैले ठुलो भविष्य उहाँले पार्टी खोलिहाल्नुभयो भने ठुलो भविष्य मैले त्यस्तो देखाएको छैन अहिलेसम्मको विश्लेषणमा।
के के आधारले तपाईँले एउटा दुईवटा क्लज भन्नु त?
किनभने तपाईँको वामपन्थी पार्टी वामपन्थी पार्टीहरू नै छन्। सिद्धान्त त उहाँ मूल रूपमा भीम रावललाई म एउटा कम्युनिस्ट पार्टीकै सदस्यको रूपमा चिन्छु अहिले पनि। उहाँले गैर वामपन्थी पार्टी खोले पनि उहाँसँग पार्टीको नाम के हुन्छ? धनबहादुर हुँदैमा धनी हुनु परेन नि, गरिब प्रसाद हुँदैमा गरिब हुँदैन मान्छे, होइन? गैर कम्युनिस्ट पार्टी खोले नि उहाँसँग कम्युनिस्ट पार्टीकै चरित्र छ, उहाँको रगतमा कम्युनिस्ट पार्टी नै छ।
त्यस कारणले तपाईँले भविष्य देख्नु भएन।
त्यसैले उहाँले
अर्को अब मैले अन्त्यमा तपाईँलाई यस विषयको अन्तिम प्रश्न चाहिँ अघि हामीले कुराकानी गऱ्यौँ, उहाँहरूसँग कुरा भएको थियो। जस्तो कुनै समय नेपालका कम्युनिस्ट पार्टीहरूको हिस्सा 63% पुगेको थियो, अहिले झरेर लाग्छ सम्भवतः 48% आएर छ भन्ने छ। यो कम्युनिस्ट पार्टीहरूको चाहिँ यो वर्षको बिस्तारै ओह्रालो यात्रामा किन लाग्यो नेपालमा, तपाईँलाई के लाग्छ सटिकमा?
यो जुन सपना कम्युनिस्ट पार्टीका साथीहरूले देखाउनु भयो त्यो एक अंश पनि पुरा भएको छैन। भ्रष्टाचारमा लिप्त हुने, अनैतिकतामा लिप्त हुने, होइन, अहम घमण्डले हामीलाई के गर्न सक्छ, घमण्डले लिप्त हुने, यो हुँदै गएपछि के भयो भने जनताले अहिले हङ्गरनेस छ, जनतासँग चेन्जको हङ्गरनेस छ, होइन? विद्यार्थी पनि पढ्न चाहन्छन्, त्यो वातावरण उहाँहरूले तयार गर्न सक्नु भएको छैन। लालबाबुजीहरूले त्यो तयार गर्न सक्नुहुन्न। प्रत्येक दिन यहाँबाट तपाईँको अस्ट्रेलियामा मात्रै 64,000 विद्यार्थी गएछन् यो 3 वर्षमा। एउटा विद्यार्थीले कम्तीमा 40 लाख खर्च गर्दाखेरि तपाईँको क्यालकुलेटरको अङ्कले भ्याउँदैन, त्यति पैसा बाहिर गएको छ। शासनमा त उहाँहरू नै हुनुहुन्छ नि, निरन्तर नेकपा एमाले शासनमा छ, नेपाली काङ्ग्रेस निरन्तर शासनमा छ, होइन? अरूलाई त भन्न त्यति मिल्दैन, उहाँहरू त शासनमा हुनुहुन्छ। शासनमा भएको पार्टीले विद्यार्थीले यहाँ पढ्न सक्ने वातावरण बनाएन।
तपाईँको विश्लेषण भनेको कम्युनिस्ट पार्टीहरूले जे बाचा गरेका थिए त्यो सत पुरा गरेन, त्यसकारण ओह्रालो यात्रा लागे भन्ने तपाईँको निष्कर्ष छ।
एक्ज्याक्ट यो फ्रस्ट्रेसनको, राजनीतिक दलप्रतिको जुन फ्रस्ट्रेसन छ उहाँहरूले गर्न नसकेको कारणले उहाँहरूको सेचुरेटेड माइन्डसेटले यो सारा फ्रस्ट्रेसन र यो जुन एग्रेसन छ, भाइलेसन छ, मन परी गाली गर्छन् जुन तपाईँहरू हामी देख्छौँ, होइन, अपशब्दहरू प्रयोग गरिराखेका हुन्छन्, यो फ्रस्ट्रेसन र एग्रेसन जो आगो निस्किराखेको छ त्यो उहाँहरूले जल्दाबल्दा समस्यालाई एड्रेस गर्न नसकेकै परिणाम हो।
ओके, म अलिकति एउटा मात्रै प्रश्न गरेँ। अब सम्भवतः सहकारीको विषय र रवि लामिछानेका विषय पनि अलिक चर्चामै छ। यो त अदालतमा प्रवेश गरिसकेको विषय भएको हुनाले के कसो भन्ने होइन, तर उहाँले भनेको कुरा एउटालाई जोड्ने हो भने म माथि प्रतिशोध भयो भनेर उहाँले भन्नुभएको छ। त्यो पनि दुईटा विषय उहाँले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका सवालमा चाहिँ राज्य या सरकार म माथि प्रतिशोध साधेर लाग्यो भनेर उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ?
अब सहकारीसँगै जोडिएर भन्ने हो भने विभिन्न राजनीतिक पार्टीका नेता वा कार्यकर्ता वा सर्वसाधारण अहिले 550 जति जेलमा छन्। रवि लामिछानेजी मात्रै होइन, कतिपय एमालेकै मान्छेहरू पनि, एमाले निष्कासन गरेका मानिसहरू पनि अहिले जेलमै छन्। अब अपराध गर्ने बेलामा नदेख्ने, तर जब दण्डित गर्नुपर्ने बेला आयो त्यो बेला चाहिँ मलाई प्रतिशोध साधियो भन्ने। नेपालको नागरिकता त्याग्ने बेलामा उहाँले नेपाल बनाउनु पर्छ भने नदेख्ने, तर जब नागरिकताको पासपोर्टको प्रश्न उठेपछि मसँग प्रतिशोध साधियो भन्ने। नैतिकताको प्रश्न उठ्दाखेरि व्यक्तिगत रूपमा जिम्मेवार नहुने र पत्रकार हुँदा राजनीतिज्ञको नाकको डाँडी भाँच्ने, राजनीतिज्ञ हुँदाखेरि पत्रकारको नाकको डाँडी भाँच्ने, आफू कहाँ उभिएछु? आर्थिक रूपमा भन्नुहुन्छ भने नेपालको कुनै पनि क्रसर उद्योग छैन जोसँग 10 लाख नउठाइएको होस्। अमेरिकामा 9वटा मुद्दा चलेको त्यो आर्थिक अपराधसँगै जोडिएको छ। अनि नेपालमा पनि आर्थिक अपराधसँगै जब जोडिँदा मलाई त पूर्वाग्रह पूर्व कारवाही गर्यो। हामी गौरवका साथ भन्छौँ एमालेको पनि कारवाही हुनुपर्ने व्यक्तिहरू अझै पनि कोही छन् भने कारवाही भयो भने एमाले बचाउन जाँदैन।
भनेपछि प्रतिशोध भएको छैन भन्ने तपाईँको निष्कर्ष हो।
प्रतिशोध भएकै छैन। र एउटा कुरा म भन्न चाहन्छु, कुनै बेला मुड चल्यो भने देशको प्रधानमन्त्री चाहिँ कार्यालय चाहिँ सिंहदरबार भयो भने सिंहदरबारै कम्युनिस्ट, अनि अदालतमा मुद्दा गयो हार्यो भने अदालत जति जम्मै कम्युनिस्ट।
अनि अपराधमा दण्डित गर्यो भने यो कम्युनिस्टहरूले दण्डित गरे, त्यस्तो कहीँ हुन्छ?
ए भनेपछि यो उहाँले जे भन्नुभएको छ त्यो गलत छ तपाईँको अनुसार।
गलत छ।
ओके, म तपाईँको आउँछु। जस्तो अलिकति जयन्तीजी, अब यो तपाईँलाई चाहिँ केही छ तपाईँको धारणा?
जसरी रवि लामिछानेलाई एकदमै बढी मात्रामा चाहिँ होइन उहाँको बारेमा जति धेरै लाग्यो अरूलाई पनि लाग्नुपर्छ भन्ने कुरा, उहाँलाई नलाग्ने कुरा भन्ने कुरा होइन। उहाँले पनि गल्ती गर्नुभएको छ होला र नै अब यो यति धेरै आयो होइन। त्यस कारणले उहाँको गल्ती गर्नुभएको छ र उहाँ अपराधी नै हो भने अब उहाँलाई त त्यो छानबिन गर्नु त पायो नि त, राज्यले पायो। यसमा चाहिँ अब किनभने अलिकति मलाई चाहिँ के लाग्छ भने दुइटै यो अति भएको हो कि जस्तो लाग्छ कि राज्य पनि र हाम्रो के अरे रवि लामिछानेका कार्यकर्ताहरू पनि एकदमै अब छानबिन गर्नु त पायो नि त होइन।
रवि लामिछाने सर। ए
एउटा के अरे छानबिन गर्नु हुँदैन भनेर चाहिँ एकदमै जुलुस र आन्दोलन गर्ने कुरा पनि त गलत हो हेर्नुहोस्। र रवि लामिछानेलाई नै एकदमै बढी मात्रामा चाहिँ खेद्न पर्ने, ऊ जस्ता थुप्रै अपराधीहरू त आइसक्यो नि त, एकाएक चाहिँ मिडियामा आइरहेछ त, सबैलाई गर्नुपर्छ र सबैको सम्पत्ति शुद्धिकरण पनि गर्नुपर्छ, छानबिन पनि गर्नुपर्छ, सबै माथिल्लो ओहदामा भएका चाहे कर्मचारी होस् होइन नेताहरू हुन्, सबैको गर्नुपर्छ। र यो सुरुवात भएको छ, यसलाई चाहिँ गलत भन्नु हुँदैन। र यो अलिकति उसलाई मात्रै होइन अरूलाई पनि निकालौँ भन्ने कुरा हुन्छ।
ओके, ठिक छ। तपाईँलाई के लाग्छ?
त्यो रवि, छवि, कवि जोसुकै होस्, मेरो प्रश्न कहाँनिर हो भने तपाईँले नेपालको पुलिस यति काबिल पुलिसलाई यसरी प्यारालाइज गरिदिनु भयो उहाँहरूले नै, लालबाबुजीहरूले नै र नेपाली काङ्ग्रेसले। आज काङ्ग्रेस त यहाँ छैन, त्यसैले लालबाबुजीलाई अलिक मैले बढी भने माइन्ड नगर्नुहोस्।
ठिक होइन, होइन।
यसरी प्यारालाइज गरिदिनु भयो उहाँहरूले कि कार्यकर्तावाद हाबी गरिदिनु भयो। म तपाईँलाई एउटा सिद्धान्त भन्छु, जति कार्यकर्तालाई तपाईँले हाबी गराउनुहुन्छ, क्याडरिजम जति चलाउनुहुन्छ, पुलिसिङ त्यतिकै कमजोर हुन्छ। सुशासन भने पुलिसबाट आउने हो। तपाईँ चोरी डकैती फ्रड केस राजनीति हुन्छ, रेप केस राजनीति हुन्छ, करप्सनको केस राजनीति हुन्छ। यो त शुद्ध सिआइबीले हेर्ने हो, अख्तियारले हेर्ने हो। हाम्रो यति सरकारका निकायहरू छन्, तिनलाई फ्रीली काम गर्न दिएको भएदेखि सम्भवतः यो उहिल्यै आज पीडितहरूले पैसा पाइसक्थे होइन। त्यसैले म त के भन्छु भने त्यो जोसुकै होस्,
राजनीति गर्नुभयो यहाँनिर, राजनीति गर्नुभयो त्यो
एकदमै ठुलो राजनीति भयो, यो ठुलो राजनीति भयो। आजदेखि हो र ती पीडितहरूले सडकमा नारा जुलुस, यो पनि कानुनी देश यस्तो हुन्छ, कानुनी राज्य यस्तो हुन्छ। तपाईँले कसैले फ्रड गर्ने बित्तिकै हेर्नुहोस्, लोकतन्त्र भनेर चाहिँ कानुनी शासन हो, यो कानुनको शासन। हामीले चाहेको त रुल अफ ल, न्याय, जस्टिस हो। तपाईँ ठगेर होइन, त्यो जोसुकै होस्, नेकपा एमाले ठुलो पार्टी छ, उसका धेरै ठगहरू छन्, उहीसँग छन् धेरै ठग। नेपाली काङ्ग्रेस अर्को ठुलो पार्टी छ, त्यहाँ धेरै ठगहरू छन्। त्यसैले काङ्ग्रेस र एमाले जसले लोकतान्त्रिक गणतन्त्र जोगाउँछु म मसिया हुँ भनेर भन्छ, उसले कर्म पनि त्यही गर्नु पर्यो र त्यो र मेरो भन्नु भएन। भट्टाभट्टी हामी सुन्दैछौँ अहिले एकजना के संसदीय समितिको सभापति, उहाँको श्रीमतीलाई चाहिँ होइन भगाउने काम हो के के भन्न सुनिन्छ। तत्कालै कुनै पनि मुलाइजा नराखिकन जीबी राई तिनलाई कुनै पनि मुलाइजा नराखिकन, किन जीबीले त सबैलाई पैसा दिएर रहेछ। अहिले सुन्यौँ, अब मिडियामा आएअनुसार राजनीतिक दलका सबै मान्छेलाई उसले पैसा दिएर रहेछ, अब कोही कोही छुट्या होला। त्यसैले यी मान्छेहरूलाई यो एमाले होइन, यो काङ्ग्रेस ठग काङ्ग्रेस हुनै सक्दैन, नहोस् भन्ने मेरो चाहना हो। ठगहरू एमाले बन्दै नबनुन्, ठगहरू राष्ट्रिय स्वतन्त्र पार्टी नबनुन्, अपराधीहरू माओवादी नबनुन्, तिनी बस्ने ठाउँ नियति जेल नै हो। यदि हामीले त्यसो गर्न सकेनौँ भने यो गणतन्त्रमाथि त क्वेसन त उठ्छ त, यो प्रजातन्त्रमाथि क्वेसन उठ्दैन। त्यसैले प्रजातन्त्र र लोकतन्त्र भनेको, गणतन्त्र भनेको चाहिँ जनतालाई यसको फ्रुट्स दिने सिस्टम हो। यो यसले फल दिनुपर्छ पिपुललाई, न्याय जस्टिस गर्नु पर्यो, लिबर्टी दिनु पर्यो। तपाईँले भोका नाङ्गाको अनुहार हेर्नु पर्यो। कोही डोजर लिएर यो के अरे टहराहरू, यही बागमती किनाराका टहराहरू भत्काउँदै हिँड्छन्, अचम्म लाग्छ मलाई। कोही एउटा पाँच कट्ठा जमिनमा खेतीपाती गर्नु भनेर हात्तीले ल घर भत्काइदिन्छ। लोकतन्त्र भने यो हो, गणतन्त्र भने यो हो।
जो कोही दोषी भए नि कारवाही गर्नुपर्छ।
एक्ज्याक्टली।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।